नमस्कार, न्यू लुम्बिनी बुलेटिनमा स्वागत छ। म कुसुम रेश्मी
र म लीला थापा। हामीले यस विद्यालयको साप्ताहिक विभिन्न गतिविधिहरू र अन्य शिक्षा तथा बालबालिकासँग सम्बन्धित खबरहरू लिएर हरेक हप्ताको आइतबार न्यू लुम्बिनी बुलेटिन लिएर यहाँहरूमाझ उपस्थित हुने गर्दछौँ।
अब बुलेटिन विस्तारमा। देवदह 5 खैरेनीमा अवस्थित न्यू लुम्बिनी इङ्ग्लिस बोर्डिङ स्कुलका अभिभावकहरूको भेला तथा अन्तर्क्रिया कार्यक्रम सफलतापूर्वक सम्पन्न भएको छ। कार्यक्रममा विद्यालय प्रशासन, सम्बन्धित कक्षाका कक्षा शिक्षकहरू तथा अभिभावकहरूको उल्लेखनीय सहभागिता रहेको थियो। उक्त अवसरमा विद्यार्थीहरूको शैक्षिक प्रगति, सिकाइ व्यवहार, अनुशासन, असाइनमेन्ट व्यवस्थापन तथा विद्यालय अभिभावक सहकार्यका विषयमा विस्तृत रूपमा छलफल गरिएको थियो। विद्यालयका प्रिन्सिपल विनोद थापा मगरले विद्यार्थीहरूको समग्र विकासका लागि विद्यालय र अभिभावकबीच निरन्तर सहकार्य आवश्यक रहेको धारणा व्यक्त गर्नुभयो। उहाँले बालबालिकाको अध्ययनमा अभिभावकको नियमित निगरानी, सकारात्मक प्रोत्साहन तथा घरमा अध्ययन मैत्री वातावरण निर्माण गर्नुपर्ने कुरामा जोड दिनुभयो। कार्यक्रममा कक्षा शिक्षक तथा विषयगत शिक्षकहरूले कक्षाको शिक्षण पद्धति, मूल्याङ्कन प्रक्रिया तथा विद्यार्थीहरूको व्यक्तिगत प्रगति सम्बन्धी जानकारी प्रस्तुत गरेका थिए। अभिभावकहरूले आफ्नो जिज्ञासा, सुझाव तथा अनुभवहरू राख्दै कार्यक्रमलाई उपयोगी र फलदायी भएको प्रतिक्रिया दिएका थिए। विद्यालयका अनुसार यस किसिमका अन्तर्क्रिया कार्यक्रमहरूले विद्यालय र अभिभावक बीचको सम्बन्ध अझ सुदृढ बनाउने, विद्यार्थीहरूको सिकाइ सुधारमा सहयोग पुर्याउने तथा शैक्षिक गुणस्तर अभिवृद्धि गर्न महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गरिएको छ। कार्यक्रममा विद्यालयको vice principal Vishnu Bahadur Saru, secondary in-charge Prashant Rana, कक्षागत शिक्षक तथा विषयगत शिक्षकहरूको उपस्थिति रहेको थियो। 60% अभिभावकहरूको उपस्थिति रहेको कार्यक्रम सौहार्दपूर्ण वातावरणमा सम्पन्न भएको विद्यालयले जनाएको छ।
न्यू लुम्बिनी इङ्ग्लिस बोर्डिङ स्कुलमा कक्षा 6 देखि 10 सम्म अध्ययनरत छात्रा किशोरी विद्यार्थीहरूको लागि यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धित विशेष कक्षा सम्पन्न भएको छ। 61 जना छात्रा विद्यार्थीहरूको सहभागिता रहेको कक्षामा देवदह नगर अस्पतालको प्राविधिक सहयोगमा सञ्चालनमा गरिएको थियो। कक्षामा किशोरीहरूको शारीरिक तथा मानसिक परिवर्तन, महिनावारी स्वास्थ्य र सरसफाई, पोषण, सुरक्षित व्यवहार, यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धित चासो, चिन्ता, समस्या तथा आवश्यकताबारे जानकारी प्रदान गरिएको थियो। स्वास्थ्यकर्मीहरूले विद्यार्थीका जिज्ञासा र प्रश्नहरूको खुला रूपमा समाधान गर्दै सही जानकारी प्राप्त गर्नु नै स्वास्थ्य भविष्यको आधार भएको बताएका थिए। सहभागी विद्यार्थीहरूले कार्यक्रम अत्यन्त उपयोगी र जानकारीमूलक भएको प्रतिक्रिया दिएका छन्। विद्यालय प्रशासनले यस्ता सचेतनामूलक कार्यक्रमले किशोरीहरूको आत्मविश्वास अभिवृद्धि गर्नुका साथै स्वास्थ्यप्रति जिम्मेवार बन्न सहयोग पुग्ने विश्वास व्यक्त गरेको छ।
न्यू लुम्बिनी इङ्ग्लिस बोर्डिङ स्कुल देवदह 5 खैरेनीमा कक्षा 1 र 3 का अभिभावकहरूको भेला तथा अन्तर्क्रिया कार्यक्रम सफलतापूर्वक सम्पन्न भएको छ। कार्यक्रममा विद्यालय प्रशासन, सम्बन्धित कक्षाका कक्षा शिक्षकहरू तथा अभिभावकहरूको उल्लेखनीय सहभागितामा सम्पन्न भएको थियो। उक्त अवसरमा विद्यार्थीहरूको शैक्षिक प्रगति, सिकाइ व्यवहार, अनुशासन, असाइनमेन्ट व्यवस्थापन तथा विद्यालय अभिभावक सहकार्यका विषयमा विस्तृत रूपमा छलफल गरिएको थियो। विद्यालयका प्रिन्सिपल विनोद थापा मगरले विद्यार्थीहरूको समग्र विकासका लागि विद्यालय र अभिभावकका बीच निरन्तर सहकार्य आवश्यक रहेको धारणा व्यक्त गर्नुभयो। उहाँले बालबालिकाको अध्ययनमा अभिभावकको नियमित निगरानी, सकारात्मक प्रोत्साहन तथा घरमा अध्ययनमैत्री वातावरण निर्माण गर्नुपर्ने कुरामा जोड दिनुभयो। कार्यक्रममा कक्षा शिक्षक तथा विषयगत शिक्षकहरूले कक्षागत शिक्षण पद्धति, मूल्याङ्कन प्रक्रिया, विद्यार्थीहरूको व्यक्तिगत प्रगति तथा विद्यालयको गतिविधिमा विद्यार्थीहरूको सहभागिता सम्बन्धी जानकारी गराएका थिए। अभिभावकहरूले आफ्ना जिज्ञासा, सुझाव तथा अनुभवहरू राख्दै कार्यक्रमलाई उपयोगी र फलदायी भएको प्रतिक्रिया दिएका थिए। विद्यालयका अनुसार यस किसिमका अन्तर्क्रिया कार्यक्रमहरूले विद्यालय र अभिभावकका बीच सम्बन्ध अझ सुदृढ बनाउने, विद्यार्थीहरूको सिकाइ सुधारमा सहयोग पुर्याउने तथा शैक्षिक गुणस्तर अभिवृद्धि गर्न महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गरिएको छ। कार्यक्रममा विद्यालयको primary in-charge Phulmaya Thapa, pre primary in-charge Rusmita Rana, कक्षागत शिक्षक तथा विषयगत शिक्षकहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा 70% अभिभावकहरूको उपस्थिति रहेको थियो।
पूर्वी क्षेत्र निजी विद्यालय परिवार एप्सा देवदह रूपन्देहीमा आबद्ध विद्यालयका प्रिन्सिपल तथा भाइस प्रिन्सिपलको लागि एक दिने नेतृत्व विकास तालिम सम्पन्न भएको छ। एप्सा रूपन्देहीको आयोजना इन्सपायर एजुकेसन र स्वस्तिक ग्रुपको सहयोगमा उक्त कार्यक्रम सम्पन्न भएको हो। संगठनका अध्यक्ष रामबहादुर गुरुङको अध्यक्षतामा आयोजित कार्यक्रममा इन्सपायर एजुकेसनका प्रशिक्षक इन्द्रकुमार प्रसाईले प्रभावकारी नेतृत्व, शैक्षिक व्यवस्थापन, टिमवर्क तथा संस्थागत विकास सम्बन्धित प्रशिक्षण दिनुभएको थियो। प्रशिक्षणका क्रममा विद्यालय नेतृत्वले वर्तमान शैक्षिक चुनौती र अवसरहरूबारे छलफल गर्दै अनुभव आदानप्रदान गरेका थिए। 35 जनाको सहभागिता रहेको उक्त कार्यक्रम सचिव विनोद थापा मगरको सञ्चालन र उपाध्यक्ष सीबी थापाको धन्यवाद ज्ञापनमा सम्पन्न भएको थियो।
देवदह 5 खैरेनीमा अवस्थित न्यू लुम्बिनी इङ्ग्लिस बोर्डिङ स्कुलमा कक्षा 2 का अभिभावकहरूको भेला तथा अन्तर्क्रिया कार्यक्रम सफलतापूर्वक सम्पन्न भएको छ। शनिबार सम्पन्न कार्यक्रममा विद्यालय प्रशासन, सम्बन्धित कक्षाका कक्षा शिक्षकहरू तथा अभिभावकहरूको उल्लेखनीय सहभागिता रहेको थियो। उक्त अवसरमा विद्यार्थीहरूको शैक्षिक प्रगति, सिकाइ व्यवहार, अनुशासन, असाइनमेन्ट व्यवस्थापन तथा विद्यालय अभिभावक सहकार्यका विषयमा विस्तृत रूपमा छलफल गरिएको थियो। विद्यालयका प्रिन्सिपल विनोद थापा मगरले विद्यार्थीहरूको समग्र विकासका लागि विद्यालय र अभिभावकबीच निरन्तर सहकार्य आवश्यक रहेको धारणा व्यक्त गर्नुभयो। उहाँले बालबालिकाको अध्ययनमा अभिभावकको नियमित निगरानी, सकारात्मक प्रोत्साहन तथा घरमा अध्ययनमैत्री वातावरण निर्माण गर्नुपर्ने कुरामा जोड दिनुभयो। कार्यक्रममा कक्षा शिक्षक तथा विषयगत शिक्षकहरूले कक्षागत शिक्षण पद्धति, मूल्याङ्कन प्रक्रिया तथा विद्यार्थीहरूको व्यक्तिगत प्रगति सम्बन्धी जानकारी प्रस्तुत गरेका थिए। अभिभावकहरूले आफ्ना जिज्ञासा, सुझाव तथा अनुभवहरू राख्दै कार्यक्रमलाई उपयोगी र फलदायी भएको प्रतिक्रिया दिएका थिए। विद्यालयका अनुसार यस किसिमका अन्तर्क्रिया कार्यक्रमहरूले विद्यालय र अभिभावक बीचको सम्बन्ध अझ सुदृढ बनाउने, विद्यार्थीहरूको सिकाइ सुधारमा सहयोग पुर्याउने तथा शैक्षिक गुणस्तर अभिवृद्धि गर्ने महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गरेको छ। कार्यक्रममा विद्यालयको प्राइमरी इन्चार्ज फुलमाया थापा, कक्षागत शिक्षक तथा विषयगत शिक्षकहरूको उपस्थिति रहेको थियो। 55% अभिभावकहरूको उपस्थिति रहेको कार्यक्रम सौहार्दपूर्ण वातावरणमा सम्पन्न भएको विद्यालयले जनाएको छ।
आजलाई न्यू लुम्बिनी बुलेटिन यति नै। अर्को हप्ता पुनः विद्यालयको साप्ताहिक गतिविधि लगायतको अन्य खबरहरू लिएर उपस्थित हुने बाचा गर्दै म लीला थापा
र म कुसुम रेश्मी बिदा हुन चाहन्छु। यहाँहरूको हरेक पल सुखद रहोस्। नमस्कार।
नमस्कार।